दर्शकवृन्द नमस्कार। हरेक दिन बेलुका 8:30 बजे आउने नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेस लिएर उपस्थित छु म पुष्पा केसी। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट सभापतिमा शेरबहादुर देउवा पुनः निर्वाचित भएका छन्। डाक्टर शेखर कोइरालालाई पराजित गर्दै देउवा सभापतिमा निर्वाचित भएका हुन्। कार्यक्रम बहसमा कांग्रेसको आजको श्रृङ्खलाको सुरुमा पार्टी विभाजन गरेर प्रजातान्त्रिक कांग्रेस हुँदै पुनः नेपाली कांग्रेसमा फर्किएर दुई दुई पटक सभापति बनेका देउवाको विगतदेखि वर्तमानसम्मको राजनीतिक यात्रालाई समेटेर तयार पारेको एक सामग्री प्रस्तुत गर्दैछन् सहकर्मी रामकुमार शाही।
शेरबहादुर देउवाले नेपाली कांग्रेसको सभापति बन्ने प्रयास थालेको 2057 सालमै हो। पार्टीभित्र गिरिजाप्रसाद कोइरालाको एकछत्र राज चलिरहेका समयमा देउवा 2057 माघ 6 देखि 9 गतेसम्म पोखरामा सम्पन्न महाधिवेशनमा सभापतिका लागि कोइराला विरुद्ध उभिएका थिए। सो महाधिवेशनमा देउवाले उल्लेख्य मत ल्याए। 1477 महाधिवेशन प्रतिनिधि रहेको सो महाधिवेशनमा उनले 507 अर्थात् 34.32% मत पाएका थिए। उनी हारे पनि पार्टीभित्र अर्को केन्द्रको नेतृत्व गर्ने अवसर उनलाई जुट्यो। खास गरी कोइराला विरोधी खेमाको नेताहरूले उनलाई साथ दिए। कांग्रेस घात प्रतिघात र सत्ता लिप्साको अनन्त श्रृङ्खलाबाट गुज्रिरहेको समय थियो। अर्कोतिर नयाँ राजा ज्ञानेन्द्रले पनि अवसर खोजिरहेका थिए। यसैबीच प्रधानमन्त्री रहेको बेला देउवाले 2059 साल जेठ 8 गते प्रतिनिधि सभा विघटन गरिदिए। त्यसले कांग्रेस विभाजनको आधार खडा गरिदियो। प्रतिनिधि सभा विघटन गरेको भोलिपल्ट पार्टीले उनलाई साधारण सदस्यबाट निलम्बन गरी स्पष्टीकरण माग गर्यो। देउवाले 11 गते स्पष्टीकरण पेश गरे, तर त्यो मनासिब नभएको भन्दै देउवालाई साधारण सदस्यबाट 3 वर्षका लागि निष्कासन गरियो। देउवालाई गरिएको कारवाही फिर्ता गराउन मध्यमार्गीहरूले प्रयास गरे। देउवाले पनि पुनरावेदन गरे, तर सभापति गिरिजाप्रसाद कोइराला पछि हटेनन्। यसैबीच देउवाले असार 2 गतेका लागि नेपाली कांग्रेसका कार्यकर्ताहरूको राष्ट्रिय भेला आयोजना गरे, जसलाई कोइराला पक्षले अवैध भन्यो। तर देउवाले भने सोही भेलालाई महाधिवेशनमा परिणत गरे, त्यहीँबाट पार्टी विभाजन गरे र कांग्रेस प्रजातान्त्रिक गठन गरे। पार्टी विभाजनको बेला देउवालाई साथ दिने नेताहरू प्रकाशमान सिंह, विमलेन्द्र निधिहरू थिए। यसबीच प्रजातन्त्र र संविधानवादीहरूको दृष्टिमा देउवा बदनाम भए। दलहरूले जनताबाट प्राप्त मतको शक्तिमा मात्रै सत्ताको नेतृत्व गर्न तयार हुनुपर्नेमा देउवा गोर्खाली राजाले न्याय गरेको भन्दै टिके प्रधानमन्त्री हुन तयार भए। तैपनि 9 महिनामै कु खप्नु पर्यो। उनले राजाकै षड्यन्त्रमा प्रतिनिधि सभा विघटन गरेका थिए। कालान्तरमा राजाले नै अक्षम भनेर मिल्काइदिए। पार्टी विभाजनको दाग उनीमाथि छँदै थियो। प्रधानमन्त्रीका रूपमा पनि सुखद दिन बिताउन पाएनन्। यसरी विभाजित कांग्रेस प्रजातान्त्रिक 2064 सालमा पुनः नेपाली कांग्रेसमै मिसियो। सामान्यतया पार्टी विभाजन गरेर गएका र फर्किएकाहरूप्रति मूल पार्टीमा एक खालको रोष रहिरहने गर्छ। राजनैतिक भविष्य सुरक्षित गर्न विभाजनमा संलग्न नेताहरू मूल पार्टीको मूल समूहमा जोडिँदै जान्छन्। देउवाको हकमा पनि त्यस्तो नभएको होइन, तर उनी कमजोर भएनन्। कतिपय नेताहरूले उनको साथ छोडेका भए पनि तुलनात्मक रूपमा उनी बलिया हुँदै गए। पार्टी एकता गरे पनि देउवाले पार्टीले पाउने अवसरमा आफ्नो भागबण्डालाई स्थायी गर्दै गए। 60-40 को भागबण्डाले गर्दा देउवाको नजिक रहने समूह लाभान्वित हुँदै गयो। आफूलाई साथ दिनेहरूलाई संरक्षण गर्न सक्ने क्षमता देउवामा पनि छ। अर्कोतिर देउवा निकटका नेताहरूले अवसरहरू पाउँदै गए। उनी निकटका नेताहरू उनीबाट हुने संरक्षण र अवसरको वितरणलाई मुख्य प्रशंसा गर्छन्। अर्कोतिर देउवाले नेपाली कांग्रेसमा पनि नेतृत्वको लागि प्रतिस्पर्धा गर्न छाडेनन्। यस्तो प्रतिस्पर्धा उनका लागि आफ्नो गुटलाई एकजुट राख्ने अवसर भयो। 2067 असोज 1 देखि 5 गतेसम्म भएको महाधिवेशनमा देउवाले सभापतिका लागि सुशील कोइरालासँग प्रतिस्पर्धा गरे। 3088 प्रतिनिधि रहेको सो महाधिवेशनमा उनले 1317 अर्थात् 42.64% मत ल्याए। पराजित भए पनि पार्टीमा उनको पकड देखिन्थ्यो। 13औं महाधिवेशनमा भने उनी नै विजयी भए। एकपटक नेपाली कांग्रेसको सभापति बन्ने इच्छा छ भन्ने उनले त्यो अवसर पनि पाए। 13औं महाधिवेशनमा सभापतिका लागि दुई चरणमा मतदान भएको थियो। पहिलो चरणमै उनले झन्डै रामचन्द्र पौडेल विरुद्ध विजय हासिल गरेका थिए। उनलाई केवल 11 मतको अभाव भएको थियो। दोस्रो चरणमा सहजै जित हासिल गरे। कांग्रेस सभापति भएपछि भने उनलाई सत्ताको अवसर पनि उपलब्ध भयो। उनी 13 वर्षपछि 2074 सालमा बालुवाटार फर्किए। उनी गत असारमा पुनः प्रधानमन्त्री भए। यो उनको पाँचौं कार्यकाल हो। निकै रहरले पाएको पदको सदुपयोग भने देउवाले गरेको जस्तो देखिँदैन। मुख्यतः उनले विधानको पालना गरेनन्। त्यो तोकिएको समयमा महाधिवेशन नगरेको सन्दर्भ होस् वा तोकिएको समयमा विभागहरू गठन नगरिएको सन्दर्भ, तर उनले त्यस जिम्मेवारीलाई आफ्नो स्वार्थको बन्धक बनाए। पार्टीको छविलाई पनि खस्काए। परिणामत 2074 सालको आम निर्वाचनमा कांग्रेस पराजित भयो।
संसदमा प्रमुख प्रतिपक्षीको भूमिकामा पार्टीलाई प्रभावकारी ढङ्गले उभ्याउन सकेनन्। देउबा स्वयं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका जायज नजायज कदमका सारथी भए। भागबण्डामा आफ्नो भूमिका बिर्सिए। सभापतिको रूपमा देउबाको कार्यकालले प्रष्ट बताउँछ, लोकतन्त्र र संविधान जस्ता विषय उनका लागि प्राथमिक विषय होइनन्, उनको स्वार्थ हो। त्यसप्रति उनको प्रतिबद्धता उनको स्वार्थमा दखल नपुगुन्जेललाई मात्रै हो। देउबा नेतृत्वको काङ्ग्रेसको न आन्तरिक उत्साह बढेको छ न बाह्य छवि राम्रो भएको छ। तर 14औं महाधिवेशनबाट उनी नै सभापतिमा दोहोरिएका छन्। सभापतिका लागि सोमबार भएको निर्वाचनमा कुनै उम्मेद्वारले 50% मत कटाउन नसकेपछि मङ्गलबार भएको दोस्रो चरणको निर्वाचनमा देउबा नै विजयी भए। पहिलो चरणको निर्वाचनमा सभापतिका लागि देउबासहित शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङले प्रतिस्पर्धा गरेका थिए। तर दोस्रो चरणमा कोइराला बाहेक अन्य सबै उम्मेद्वार एकातिर भएका थिए। आफ्नो मत जोगाउने र थप मतका लागि गठबन्धन गर्न सक्ने चतुर शैली देउबामा छ, जुन उनले पटक पटक सत्तामा जाँदा मात्रै होइन, पार्टीभित्रका दुई महाधिवेशनमा पनि सफल प्रयोग गरेको देख्न सकिन्छ। 13औं महाधिवेशनको दोस्रो चरणको निर्वाचनमा उनले कृष्णप्रसाद सिटौला, जो पहिलो चरणमा सभापतिको उम्मेद्वार थिए, उनीसँग गठबन्धन गरेका थिए। 14औं महाधिवेशनमा पनि देउबाले आफू बाहेकका 3 प्रतिस्पर्धीलाई आफूसँग जोड्न सफल भए, जबकि उनीहरू स्वयं नेतृत्वमा नयाँ अनुहार आउनुपर्ने अभिव्यक्ति दिने गर्थे। तर निर्णायक समयमा भने देउबासँगै उभिए।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
यस्तै अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसका नयाँ सभापति चयनका लागि सोमबार भएको मतदानमा कुनै पनि उम्मेद्वारले विजयी हुने सीमा 50% मत कटाउन सकेनन्। त्यही कारण सभापति चयन गर्न फेरि दोस्रो चरणको मतदान भयो। दोस्रो चरणमा पहिलो चरणमा पहिलो र दोस्रो आएका उम्मेद्वारहरू शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला बीच प्रतिस्पर्धा भयो। मुस्किलले सभापतिका उम्मेद्वार बनेका डाक्टर शेखर कोइराला रणनीति बनाउन कहाँ चुके? अबको पालोमा सहकर्मी किशोर दाहाल र लिलु डुम्रेको सहयोगमा तयार पारिएको यो सामग्री प्रस्तुत गर्दैछन् सहकर्मी रामकुमार शाही।
दोस्रो चरणको मतदान हुनु अघि नै आफूसहित सभापतिका 4 जना प्रत्याशी एकातिर उभिँदा देउबालाई बल पुग्यो। पहिलो चरणका 5 जना प्रत्याशीमध्ये शेखर दोस्रो चरणमा एकातिर थिए भने देउबासहित चारैजना अर्कोतिर। पहिलो चरणको निर्वाचनबाट सफल नभए पनि देउबाले दोस्रो चरणमा आफू अनुकूल समीकरण बनाए, अन्ततः पुनः सभापति निर्वाचित भए। गठबन्धन गरेर आफ्नो पक्षमा नतिजा निकाल्ने मामिलाका चतुर खेलाडी देउबाले पार्टी सभापतिमा दोहोरिन आफ्नो सोही क्षमता प्रयोग गरेको घटनाक्रमले देखाउँछन्। कोइराला पक्षका लागि पहिलो चरणको मत परिणाम अनपेक्षित भने थिएन। त्यसका लागि लामो समयदेखि गर्दै आएको कमजोरीको प्रतिफल निर्वाचन परिणाममा देखिन पुगेको हो। शेखर कोइराला केही वर्ष अघिदेखि नै सभापतिको तयारी गरिरहेका थिए। त्यसका लागि उनले जिल्ला दौडाहा सुरु गरेका थिए। तल्ला तहका नेता तथा कार्यकर्तासँग निरन्तर सम्पर्क र छलफलमा रहेका उनलाई आफूले सभापति जित्ने आत्मविश्वास बढेको थियो। प्रष्ट बोल्ने र कुनै विवादमा नपरेका उनले काङ्ग्रेसभन्दा बाहिरबाट पनि सहानुभूति पाएका थिए। तर कोइरालालाई नेता मान्न पौडेल समूहका कतिपय नेताहरू नै तयार भएनन्। धेरैलाई लाग्यो काङ्ग्रेसमा शेखरको भन्दा हाम्रो योगदान बढी छ, हामीले 40-50 वर्षदेखि राजनीति गर्दै आएका छौँ। उनीहरूका लागि शेखर नवप्रवेशी भए, किनकि उनी मुख्यतः 60को दशकबाट काङ्ग्रेसमा सक्रिय भएका थिए। अस्ति आएको नेताले हामीलाई उछिन्न खोज्ने भन्ने सोच उनीहरूमा देखिएको थियो, जसले गर्दा शेखरलाई नेतृत्वको रूपमा स्वीकार्न आनाकानी गरियो। प्रकाशमान सिंहले त सार्वजनिक रूपमै उमेरमा शेखर जेठो भए पनि राजनीतिमा आफू जेठो भएको धारणा नै राखे। प्रकाशमानले शेखरलाई छाडेको भए पनि वा शेखरले प्रकाशमानलाई छाडेको भए पनि संस्थापन इतरबाट एउटा उम्मेद्वार बन्न सक्थ्यो। तर कुनै बेला गिरिजाप्रसाद कोइरालासँग विद्रोह गरेर देउबाले पार्टी विभाजन गर्दा साथ दिएका प्रकाशमानलाई कोइराला पक्षले सभापतिमा स्वीकार्न कठिन थियो। अर्कोतिर काङ्ग्रेस भनेको कोइराला परिवारकै छत्रछायामा सञ्चालन हुनुपर्छ भन्ने मानसिकताले पनि काम गर्यो। सिंहको देशव्यापी प्रभाव छैन भन्ने अर्को बुझाइ पनि थियो। शशाङ्क कोइरालाले भनेकै थिए, प्रकाशमानलाई काठमाडौँ बाहिर कसैले चिन्दैनन्। प्रकाशमानलाई पनि कोइराला परिवारलाई स्वीकार गर्नुपर्ने कुनै बाध्यता थिएन। उनका पिता गणेशमानलाई गिरिजाप्रसाद कोइरालाले रुँदै पार्टी छाड्न बाध्य पारेको इख उनीसँग पक्कै थियो। अर्कोतिर उनी देउबा नेतृत्वमा भएको पार्टी विभाजनको उच्च तहका नेता थिए। कोइराला परिवारप्रति उनको मोहभङ्ग भएको त्यति बेला नै हो। यसरी को उम्मेद्वार बन्ने भन्ने निर्कुल नहुँदै महाधिवेशनले छोपिहाल्यो। संस्थापन इतर भनेर चिनिएको रामचन्द्र पौडेल नेतृत्वको यो समूहले बेलैमा सभापतिको उम्मेद्वार टुङ्ग्याउन सकेन। त्यहाँ रहेका आधा दर्जन जति नेताले आफ्नै सभापतिका उम्मेद्वार भएको बताइरहेका थिए।
रामचन्द्र पौडेल, शेखर कोइराला, प्रकाशमान सिंह र शशाङ्क कोइराला जस्ता नेता त अन्तिमसम्म सभापतिको उम्मेद्वार बन्न प्रयासरत नै थिए। त्यसले उनीहरूबीच सके आफै सभापतिको उम्मेद्वार बन्ने, नभए अर्कोलाई सहयोग नगर्ने इगो विकास भयो। नेताहरूको जसरी पनि आफै सभापतिको उम्मेद्वार हुने अडानले गर्दा रामचन्द्र पौडेल पछि हटे। 24 गते महाधिवेशन उद्घाटन भयो। उद्घाटन समारोहपछि रातिसम्मै पौडेल पक्षबाट एकल उम्मेद्वार छान्न बैठक बसिरहेको थियो। 25 गते मनोनयन अघि मात्रै शेखर उम्मेद्वार बन्ने तय भयो, तर त्यतिन्जेल रामचन्द्र पौडेलले आँसु पुछेको भिडियो सार्वजनिक भइसकेको थियो। प्रकाशमान बाजागाजा बजाइरहेका थिए, शशाङ्क मौन थिए। एकले अर्कोलाई स्वीकार गर्न नसक्ने स्थितिमा एउटा समूहको उम्मेद्वार शेखर बनेका थिए। सो समूहको बैठकका केही सन्दर्भ अर्थपूर्ण छन्। शेखरले आफूले जिल्ला जिल्ला घुमेर सभापतिका लागि तयारी गरिरहेको र आफू लोकप्रिय रहेको बताएका थिए। प्रकाशमान सिंहको जवाब थियो, लोकप्रिय भएर हुँदैन, लोकप्रिय नै उठ्ने भए गगनलाई उठाए भयो नि त। अर्को सन्दर्भमा उनले भनेका थिए, 13औं महाधिवेशनमा 300 मत ल्याएर सिटौलाले पार्टीमा भागबण्डा गरेर खाइरहेका छन्। अहिले उठ्यो भने गुट बन्छ, पछिसम्म भागबण्डा पाइन्छ। शेखरले एक सन्दर्भमा भनेका थिए, सबैले रामचन्द्र पौडेललाई समर्थन गर्ने हो र उहाँलाई एकल उम्मेद्वार बनाएर अघि बढ्ने हो भने म उपसभापति बन्न तयार छु। बलबहादुर केसीले जवाब फर्काए, तपाईँको के भर नमान्न पनि सक्नुहुन्छ। आफ्नै समूहभित्रको अविश्वास र असहयोगको प्रष्ट सम्भावनाका बीच शेखर 25 गते उम्मेद्वार बने। उनले उम्मेद्वार बन्नकै लागि धेरै दौडधुप गर्नु परेको थियो। उनले चुनाव जित्नका लागि निर्णायक हुने आवश्यक रणनीति अख्तियार गर्न सकेनन्, जबकि त्यतिन्जेल देउवाले भने आफूलाई सभापतिको उम्मेद्वारको रूपमा प्रस्तुत गरेर त्यसका लागि आवश्यक सबै तयारी गरिसकेका थिए। सिटौलासँग निरन्तर संवाद र गठबन्धन गर्ने निर्णय त्यसकै परिणाम थियो। रामचन्द्र पौडेलले नेतृत्व गर्ने समूहको आधिकारिक उम्मेद्वारको रूपमा शेखरलाई प्रस्तुत गरियो, तर उनै पौडेलले कोइरालाको पक्षमा खुलेर बोलिदिएनन्। बरु आफै सभापतिको उम्मेद्वार बन्ने शेखर समेतको अड्डीले गर्दा आफू पछि हट्नु परेको अभिव्यक्ति दिए। उनको गुनासो नै थियो, शेखर र प्रकाशमानले आफ्ना लागि ठाउँ छाडेनन्। सोही दिन पौडेलको विज्ञप्ति सार्वजनिक भयो। त्यो मूलत उनको गुनासो थियो, तर पनि उनले चुनावी प्रतिस्पर्धामा रहेका कसैको पक्षमा आफूलाई खुलाएनन्। पौडेल मत हाल्न समेत गएनन्। मताधिकार प्रयोग गर्ने वा नगर्ने व्यक्तिगत कुरा भए पनि काङ्ग्रेसको सन्दर्भमा उनको सो निर्णयको पछि पनि समीक्षा नै होला। तर शेखरप्रति असन्तुष्ट रहेको सन्देश दिन भने पर्याप्त भइदियो। दोस्रो चरणको मतदान अघि उनले आयोजना गरेको चियापानमा पनि उनलाई शेखरको पक्षमा खुल्न कार्यकर्ताले दबाब दिएका थिए, तर उनी विवेक प्रयोग गर्नुहोस् भन्ने सन्देशमै रोकिए। उनकै भाइ शशाङ्क पनि शेखरको पक्षमा खुलेर बोलिदिएनन्। आफै सभापतिका उम्मेद्वार बन्ने प्रयासमा असफल भएका उनले शेखरको पक्षमा कुनै सार्वजनिक वक्तव्य दिएनन्। कोइराला परिवारकै अर्की सदस्य सुजाता कोइराला प्रकाशमानको उपसभापतिको उम्मेद्वार भएर चुनावी प्रतिस्पर्धामा होमिइन्। अर्जुन नरसिंह केसी जस्ता नेताहरू जसले आफ्नो पक्षका कुरा प्रष्ट र सम्प्रेषणीय ढङ्गले राख्न सक्छन्, सोही अनुसार सक्रियता देखाएनन्। अर्कोतिर पौडेल र शशाङ्कले देउवालाई भेटे। सोमबार बिहान उनीहरूले भेटेपछि मतदातामा उनीहरूले देउवालाई नै सहयोग गरे कि भन्ने आशंका व्यक्त भयो। त्यसो त प्रतिनिधि चयनकै बेलादेखि देउवा, पौडेल र सिटौला पक्षका भन्ने भाष्य निर्माण भएको थियो। त्यसैले धेरै मतदाताका निम्ति उनी आफ्नो उम्मेद्वार हुनै पाएनन्। पौडेल उम्मेद्वार नबनेपछिका वैकल्पिक उम्मेद्वार जस्ता भए। त्यसैले प्रतिनिधिहरूले पनि खुलेर उनको पक्षमा पहल गर्न सकेनन्। जस्तो कि 13औं महाधिवेशनमा दोस्रो चरणको मतदान हुनुअघि 42 जिल्लाका जिल्ला सभापतिहरूले वक्तव्य जारी गरेर पौडेलको पक्षमा मत मागेका थिए। अहिले शेखरका लागि सार्वजनिक वक्तव्य मार्फत मत मागिदिने महामन्त्रीका उम्मेद्वार गगन थापा बाहेक अरू भएनन्। सभापतिका लागि हुने पहिलो चरणको निर्वाचनमा दोस्रो हुने र दोस्रो चरणको निर्वाचनमा पहिलो हुने शेखर समूहको रणनीति थियो। सोही अनुसार चुनावलाई दोस्रो चरणमा धकेल्न सफल पनि भए। तर चुनाव दोस्रो चरणमा पुगेमा गर्नुपर्ने आवश्यक रणनैतिक तयारी भने देखिएन। देउवाप्रति निधि र सिंहमा असन्तुष्टि थियो। उनीहरूले पनि नेतृत्व परिवर्तनलाई नै मुख्य एजेन्डा बनाएका थिए, तर उनीहरूलाई आफूसँग जोड्न कोइराला असफल रहे। चुनाव दोस्रो चरणमा पुग्ने निश्चित भइसक्दा देउवा निकटका नेताहरू सक्रिय भइसकेका थिए। देउवा निकट नेता बालकृष्ण खाँड बिहानै निधिलाई भेट्न उनको निवास पुगिसकेका थिए। देउवा स्वयंले फोन सम्पर्क गर्न थालिसकेका थिए। निश्चय नै देउवासँग सत्ताको शक्ति पनि छ। उनले त्यसलाई महाधिवेशन प्रतिनिधि चयनदेखि नै प्रयोग गरे। तर निर्वाचन दोस्रो चरणमा पुग्ने निश्चित जस्तै हुँदा शेखरले भने कुनै पहल गरेको देखिएन। उनले प्रतिस्पर्धी नेतालाई कन्भिन्स गराउनका लागि धेरै विषय हुन्थे। देउवा जस्तो हातहातै अवसर दिने हैसियत उनको नभए पनि सार्थक पहल गर्न भने चुकेको देखिन्छ।
दर्शकवृन्द, नेपाल लाइभको बहसमा काङ्ग्रेसको आजको श्रृङ्खला यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।